ज्ञानेन्द्र, आज what went रङ, के भयो जस्तो लाग्छ?
सबै कुरा अब अगाडि सुरुमा राम्रै भइरहेको थियो होइन। अब त्यो लास्टमा चाहिँ जुन लास्टको 2-3 विकेट पछि चाहिँ जुन लास्ट 4 ओभरमा चाहिँ हामी त्यो 40-45 रन जति खान पुग्यौँ होइन, त्यसलाई चाहिँ अलि कम गर्न सकिन्थ्यो होला होइन। अनि त्यसपछि अब स्टार्ट सेकेन्ड इनिङ अब मेन ब्याटिङ हो होइन। अब ब्याटिङमा स्टार्टिङ हामीले राम्रो स्टार्ट दिन सकेनौँ होइन। अनि then अब त्यो एउटा मोमेन्टम पाइसकेपछि, एउटा पार्टनरसिप भइसकेपछि त्यसपछि चाहिँ अनि हामीले क्विक सक्सेसनमा 3 विकेट लस गऱ्यौँ होइन। I think त्यसले गर्दाखेरि चाहिँ गेम अलि हातबाट अलिक टाढा गयो जस्तो लाग्छ। तर then त्यसपछि पनि अलि अब विनोद र अब शरद खेलिन्जेलसम्म ठिकै थियो होइन। फेरि अगेन गलत टाइममा फेरि विनोदको विकेट गयो होइन। त्यसले गर्दाखेरि यो प्रेसर्सहरू चाहिँ हामी माथि परिराख्यो।
जस्तो सधैँ अब प्रायः जसो ब्याटिङ नै हाम्रो प्रब्लम होइन। आज अब जुन यहाँ नयाँ अब पारस र ज्ञानेन्द्र आफूले स्टार्ट गरेको थियो, त्यो पनि चाहिँ वर्कआउट हुन सकेन। हामी ब्याटिङमा चाहिँ के भइरहेको, कसरी समस्या भइरहेको छ गरौँ होइन
त्यही अब स्टार्ट राम्रो भइदिए भए अब भनौँ न गेम यस्तो हुँदैन थियो होला होइन। अब एज अब भनौँ न captain as a senior player जुन अगाडि स्टार्ट दिन सक्नु पऱ्यो त्यो स्टार्ट दिन सकेन जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ गेमको मोमेन्टम नै चेन्ज भयो जस्तो लाग्छ।
अब यो अर्को म्याचमा ब्याटिङ लाइनअपमा के चेन्जेस हुन्छ अथवा के अथवा यही नै हुन्छ अथवा अर्को प्लान के छ?
होइन, ब्याटिङ लाइनअपमा चेन्ज गर्नुपर्ने खास कारण चाहिँ देख्दिनँ होइन, किनभने अब पारस र अब हामी दुईजना सेट हुन्छौँ भनेदेखि मेरो विचारमा यति तलसम्म हामी सोचिराख्नुपर्छ जस्तो लाग्दैन होइन। त्यसैले पोजिटिभ साइडमा हेर्नुपर्छ जस्तो लाग्छ। यदि दुईजना हामी सेट हुने हो भनेदेखि यस्तो कुराहरू चाहिँ अब भन्नाले यस्तो सिचुएसन चाहिँ फेरि आउँछ जस्तो लाग्दैन।
सो डेब्यू गरेको आज सुसन भारीको बारेमा बताइदिनुहोस्, उसको पर्फर्मेन्स।
अनि एकदम राम्रो, जस्तो विकेट अनुसारको जस्तो उसले बलिङ आफूले गर्यो होइन, जसले गर्दाखेरि हामीले फेरि गेममा कमब्याक पनि गरायो होइन एज अ बलिङमा होइन। सो एकदम खुसी छु होइन। अब धेरै पछि अझ लेफ्ट आर्म स्पिनर चाहिँ यतिको निक्रेको देखिरहेछ होइन। सो यो कन्टिन्यू अब यही फर्मलाई चाहिँ कति कन्टिन्यू गर्छ भन्ने नै हो।
आज हामी अलिकति विक भएर हारेको हो कि ओमानले अलिकति राम्रो खेलेर चाहिँ जितेको जस्तो लाग्छ?
I think अलिकति एक्सपिरियन्सको होइन, अब जुन नदिम अब उनीहरूले अब ब्याटिङमा जुन खालको एक्सपिरियन्स युज भयो होइन, उनीहरूको अब एकतिर हेर्ने हो भने ब्याटिङ डेप्थ पनि थियो होइन। त्यसले गर्दाखेरि त्यो एक्सपिरियन्स त्यो काउन्ट गर्दाखेरि उनीहरूले चाहिँ एउटा फाइटिङ स्कोर भनौँ न त्योसम्म पुर्याउन सक्यो होइन। अनि then अब त्यो त्यसपछि अब विकेटको भरपुर फाइदा पनि लियो भन्नु पऱ्यो सेकेन्डचोटि जस्तो बलिङ गर्दाखेरि उनीहरूले चाहिँ।
आज शरदलाई चाहिँ खास के भइरहेको थियो? अलिकति ट्रिटमेन्टहरू देखिरहेको थियौँ हामीले, खास के प्रब्लम थियो शरदलाई?
ए उसको त्यो ग्लुट्सको प्रब्लम, अलिकति ग्लुट्समा अलिकति त्यो स्टिफनेस भइरहेको थियो, त्यसैको प्रब्लम हो।
अब यो एकदमै हामी इम्पोर्टेन्ट स्टेजमा फर्स्ट म्याच हामीले लुज गरेका छौँ होइन। अब अघिल्लो अब अर्को अरू म्याचमा चाहिँ अब यो हारहरू कति कस्टली हुनसक्छ अथवा अब हामी कसरी खेल्छौँ अर्को म्याचमा?
होइन, अब अर्को म्याचमा अब हार भन्दा पनि अर्को म्याच जित्नको लागि खेलिन्छ होइन, जित्नको लागि सोच्नुपर्छ जस्तो लाग्छ होइन, न कि अब अहिले के भयो भन्ने कुराले गर्दाखेरि भन्दा पनि अब पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ होइन। अब हामीले राम्रो बलिङ पनि गऱ्यौँ होइन, त्यसमा अलिकति अझ सुधार्नुपर्ने कुरा पनि छ ब्याटिङमा, खास गरेर अझ भनौँ न अगाडिदेखि हामीले राम्रो गर्न सक्यौँ भनेदेखि चाहिँ हामी अगाडि गेमहरू चाहिँ जित्न पनि सक्छौँ।
ठ्याक्कै सिरिजभन्दा अगाडि कोचको रेजिग्नेसनले चाहिँ टिममा केही इफेक्ट गरेको छ कि छैन?
छैन, त्यो उहाँले अब भनौँ न हामीलाई अगाडि नै धेरै अगाडि नै कुरा गरिसक्नु भएको थियो आफ्टर this series होइन। अब उहाँले छोड्न पनि सक्नुहुन्छ भन्ने कुरा होइन, तर अब यो टुर्नामेन्टको अगाडि आएर हामी त्यसमा फोकस पनि छैन।